कैलालीको धनगढीमा भएको सर्वाधिक पुरस्कार राशिको नेपाल आइस सूदुरपश्चिम खप्तड गोल्डकप फुटबल प्रतियोगिताको दोस्रो संस्करणको उपाधिमाथि विभागीय टोली त्रिभुवन आर्मी क्लबले कब्जा जमाएको छ। सोमबार धनगढी रंगशालामा भएको फाइनल खेलमा अर्को विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई पराजित गर्दै आर्मीले उपाधिमाथि कब्जा जमाएको हो। पहिलो संस्करणमा भने मनाङ च्याम्पियनसिप बनेको थियो। निर्धारित समयमा कुनै पनि टिमबाट गोल हुन नसकेपछि खेलको नतिजा पेनाल्टी सुट आउट मार्फत निकालिएको थियो। आर्मीले एपीएफलाई पेनाल्टी सुट आउटमा 5-4ले पराजित गरेको हो। उपाधिसँगै आर्मीले नगद 11,11,111 सहित ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगितामा आर्मीका कप्तान भरत खवासले उत्कृष्ट खेलाडी हुँदै यामाहा मोटरसाइकल प्राप्त गरेका छन्। यस्तै उत्कृष्ट गोलकिपर आर्मीका विकेश कुथु, उत्कृष्ट डिफेन्डर एपीएफका टोप बिष्ट, उत्कृष्ट फरवार्ड आर्मीका सन्तोष तमाङ र राइजिङ प्लेयर सुदूरपश्चिम 11 का गोलकिपर अमानत शेख भए। सबै विधाका उत्कृष्ट खेलाडीहरूले नगद 15-15 हजार प्राप्त गरेका छन्। उपाधि विजेता र उपविजेतालाई प्रतियोगिता समापन समारोहमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले पुरस्कार प्रदान गर्नुभयो। पुस 21 गतेबाट सुरु भएको प्रतियोगितामा ए डिभिजनका 12 टिमको सहभागिता रहेको थियो। यस्तै सर्वाधिक पुरस्कार राशिको सूदुरपश्चिम खप्तड गोल्डकप फुटबल प्रतियोगिताको पुरस्कार राशिमा अर्को वर्ष झण्डै दोब्बरले वृद्धि हुने घोषणा गरिएको छ। तेस्रो संस्करणको खप्तड गोल्डकपको विजेतालाई 21 लाख नगद दिने आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबका अध्यक्ष सुरेश हमालले घोषणा गर्नुभयो। विजेतालाई मात्र नभई उपविजेता टोलीले पनि अर्को वर्ष 10,50,000 रुपियाँ पाउने हमालले बताउनुभयो। स्थानीय व्यक्तिहरूको हौसला र फुटबलप्रतिको क्रेजका कारण पुरस्कार राशि दोब्बरले बढाउने निर्णय भएको अध्यक्ष हमालले उल्लेख गर्नुभयो। सुदूरपश्चिममा पहिलो पटक गत वर्ष आयोजना गरिएको सुदूरपश्चिम खप्तड गोल्ड कपको पहिलो संस्करणको विजेताले 5 लाख रुपियाँ प्राप्त गरेका थिए।